दिउँसो 2 बजे माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनी सामाजिक सञ्जालबाट घोषणा गरेका अभियन्ता निकोलस भुसाल बेपत्ता भएका छन्। लागु औषध सेवन गरी कार्यक्रमको घोषणा गरेको र त्यसले मुठभेड निम्त्याउने खतरा रहेका कारण त्यस अगावै उनलाई नियन्त्रणमा लिन लागि हो। अहिले प्रहरी भुसालको खोजीमा छ, तर उनी न घर परिवारको सम्पर्कमा छन् न त प्रहरीले नै भेट्टाइसकेको छ। प्रहरी स्रोतका अनुसार उनी भेटेमा रिहाब सेन्टरमा पठाउने तयारी छ। उनको खोजीमा काठमाडौँका विभिन्न प्रहरी टोली आइतबार बिहानैदेखि सक्रिय छ। उनी बस्ने डेरामा पुग्दा बाहिरबाट साँचो लगाइएको छ। मोबाइलको स्विच पनि अफ छ। प्रहरीले पारिवारिक सम्पर्कको माध्यमबाट उनको पहिचान गर्न खोज्दा परिवारका सदस्यले पनि आफूहरूको सम्पर्कमा नरहेको भनेका छन्। उनले आइतबार अपराह्न 2 बजे सरकार विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन गर्ने भनेका छन्, तर जिल्ला प्रशासनसँग आइतबार त्यहाँ कुनै किसिमको प्रदर्शन वा कार्यक्रमका लागि अनुमति नलिएको जिल्ला प्रहरी प्रवक्ता एसपी पवन भट्टराईले बताए। अनुमति नलिई कार्यक्रम गर्न पाइँदैन, गरेमा हामी नियन्त्रणमा लिन्छौँ, उनले भने। प्रहरी स्रोतका अनुसार भुसालले प्रदर्शन गर्ने खबरपछि एमाले सम्बद्ध युवा संघ र काठमाडौँका मेयर बालेन शाहका समर्थकले उनको प्रतिकार गर्ने योजना बनाएका छन्। नशाको तालमा उनले कार्यक्रमको घोषणा गरेको र त्यसले मुठभेड निम्त्याउने खतरा रहेका कारण त्यस अगावै उनलाई नियन्त्रणमा लिन लागि प्रहरी स्रोतले जनाएको छ। यसअघि गत असोज 23 गते माइतीघर मण्डलामा प्रदर्शनका क्रममा उनी पक्राउ परेका थिए। स्वास्थ्य जाँच गर्दा उनले गाँजा सेवन गरेको पुष्टि भएको थियो। त्यसअघि 2081 पुस 7 गते पनि उनी पक्राउ परेका थिए। कास्की प्रहरीको हिरासतमा रहेका राजसभा सभापति रवि लामिछाने हिरासतभित्र बसेको फोटो सार्वजनिक गरे बापत उनी पक्राउ परेका थिए।
गर्न सक्छौ गर, नभए आजै राजीनामा देऊ, अहिले राजीनामा देऊ, भर्खरै राजीनामा देऊ, म सकिनँ भनेर। अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईँहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेन्जीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेन्जीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी हो, सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ लगेर राखेको जेन्जीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचित कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो हैन, राम्रोसँग हिँड्न सकेछ, राम्रोसँग बोल्न सके छैनन्, न दिनमा काम गर्न सकेछन्, न रातमा सुत्न सकेछन् यिनीहरू। कठै बरा लाग्छ तिमीहरू साँच्चीकै हेर्दाखेरि। तिमीहरू गर्न सक्छौ भने गर, अझै पनि हाम्रो 4 दिन बाँकी छ तिमीहरूलाई अल्टिमेसन दिएको, हामीले बढाएर 6 दिनसम्म तिमीहरूले गर्न सक्छौ भने यति गर्ने भए गर, आजै गर, अहिले गर, 4 दिनभित्र 6 दिनभित्र सकिन्छ, नभए छोडिदेऊ, म गर्छु, हामी गर्छौँ। अर्को दाइ छन्, दुर्गा पछाडि दाइ छन्, कपिल पौडेल सर हुनुहुन्छ, अरू छन्, टन्डै छन्, हामी छौँ, हामीसँग टिम छ, हामीसँग सबै कुराहरू छ। गर्न सक्छौ गर, नभए आजै राजीनामा देऊ, अहिले राजीनामा देऊ, भर्खरै राजीनामा देऊ, म सकिनँ भनेर। म हुत्यारा भएँ, म लाचार भएँ, म नामर्द भएँ। पहिला मैले ठुल्ठुला कुरा गरेँ, 5 दिनभित्र मैले भ्रष्टाचार अन्त्य गर्छु भने, होइन, मैले यिनीहरू सबैलाई जेल हाल्छु भने, तर म कुर्सीमा पुगेँ, म त मात्तेको भएँ, म त आत्तिएको भएँ, म त पुरा अजम्बरी भएँ, मैले केही गर्न सकिनँ, म हुत्यारा भएँ। म आज तपाईँहरूको सामुन्ने आउँछु, भन आऊ, यही चुनौती भयो तिमीलाई। हेर प्रधानमन्त्री, हेर गृहमन्त्री, तिमीलाई चुनौती भयो। यदि तिमीले जेन्जीका मागहरू पुरा गर्न सक्छौ भने गर। जेन्जीका माग जेन्जीका मात्र होइनन्, फेरि जेन्जीको आन्दोलनमा जेन्जी मात्र थिएनन्। फेरि कसैले भन्छ होला उनीहरू मात्र थिए, उनीहरू मात्र थिए, यहाँ मात्र थिए, उहाँ मात्र थिए, होइन, सबै थिए। सहकारी पीडित थिए, लघुवित्त पीडित थिए, मिठो ब्याज पीडित थिए, दुनियाँ थिए, सबै थिए। यो देशलाई माया गर्ने, यो तिनवटा पार्टीको दलदलबाट मुक्त बनाउन चाहने र यो देशलाई नयाँ दिशा, नयाँ गन्तव्यमा लैजान चाहने हरेक व्यक्तिहरू थिए त्यो विद्रोहमा, र त्यसैले सफल भएको। तपाईँले मर्ने व्यक्तिहरूको लिस्ट हेर्नु थाहा हुन्छ, 31 वर्षको एभरेज एज छ। घाइतेहरूको लिस्ट हेर्नु थाहा हुन्छ, को को थिए त्यहाँ, कति कति थिए। 56 वर्षका नि मरेका छन्, 36 वर्षका लक्ष्मण दाई हाम्रो नुवाकोटको दाई, भाइ के गरौँ, जाम कि नजाम भन्थे, दाई तपाईँ मजो नगएर को जाने आन्दोलनमा, जानै पर्छ भनेर बोलाएको, आज छैनन्। मैले के जवाब दिउँ परिवारलाई, मैले के भनौँ उनीहरूलाई? होइन, म गाउँमा जान्छु, कहिले माटोको गाउँमा जान्छु, कहिले कर्णाली जान्छु, कहिले सुदूरपश्चिम जान्छु, के जवाब दिउँ शहीद परिवारलाई, के भनौँ? 84को चुनाव 82मा गर्न, यिनीहरूलाई नेता बनाउन, तिमीहरूलाई प्रधानमन्त्री बनाउन, तिमीहरूलाई गृहमन्त्री बनाउन, तिमीहरूलाई अर्थमन्त्री बनाउन हामीले ज्यान दिए हो, हो होइन नि त। एकदम एकदम म हार्दिक अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, एउटा सुनौलो मौका छ, छ कि छैन भन्नुहोस् त ल। म त्यहाँ प्रधानमन्त्रीमा भएको भए मैले के गर्थेँ भन्छु है त।
मैले अहिलेसम्म सबैलाई थुनिसक्थेँ, एक महिनाभित्र यो सबैजना जेलमा भइसक्थे, सबैलाई निष्पक्ष छानबिन गरिसक्थे। के गाह्रो छ, कसो गाह्रो छ? एब्राहम टावर स्टाइलले चलाउँथे यो देश। यिनीहरू सबैलाई लुकाएको कहाँ थियो मलाई थाहा थियो, तर कब्जा भइसक्यो। किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनुपर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, कसैलाई पनि दुःख नपरोस्, दुःख पऱ्यो भने साथ दिन पाइयोस्। आज एकदमै केही कुरामा हामी साह्रै दुःखी छौँ है। जुन हाम्रो आज लगभग लगभग 80 जना हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, मेरै जिल्लाको माधव भाइ होइन, हाम्रो दिपेश सुनुवार भाइ, हाम्रो विनोद महर्जन दाई लगायत यति धेरैजनाको मन यति धेरै रोएको छ कि यो दसैँ गयो, तिहार गयो, तर मनमा जहिले पनि एउटै कुराले पोलिराख्यो। आज पनि हेर्नुहुन्छ भने हाम्रै घाइते भाइहरू महास यहाँ आउनुभन्दा अगाडि चाहिँ घाइते भाइहरू भेटेर केही भाइहरूलाई लिएर आउँछु भन्ने सोचेको थिएँ, तर भाइहरूको त्यति हिँड्न पनि गाह्रो र अलिकति प्लेन ढिलो भएको हुनाले म अलिकति ढिला पनि भएँ। यहाँ सक्ने बित्तिकै म भाइहरूलाई भेट्न फेरि जाँदैछु। अभिषेक भाइलाई हेर्नुहोस्, वीर हस्पिटलमा उस्तै हालतमा छ। हाम्रो पवन साई भाइ कालीकोटबाट आएको, मऱ्यो भनेर फालेको भाइ हो, आज बाँचेर धन्न केही गर्छु भनेर उसले पनि रुँदै रुँदै गरेको छ। हाम्रो प्रकाश बोहरा भाइ जसको जुत्ता एकदमै पपुलर छ, त्यो भाइको हालत उस्तै छ। पोखरामा हाम्रो लक्ष्मण भाइ यहाँनिर गोली लाएर न उसको हात चल्छ न उसको खुट्टा चल्छ, आज उही हालतमा छ। अर्को हाम्रो भाइ होइन सिभिल हस्पिटलमा उस्तै हालतमा छ। बिएनबीमा धेरै ठाउँहरूमा एकदम एकदम यो पुरै देश पुरै पुरै एकदम छटपटाइरहेको अवस्थामा छ। सर्वप्रथम म सम्पूर्ण शहीद परिवारहरू है, जसले यो जुन आन्दोलनमा ज्यान गुमाउनु भयो, देशका लागि बलिदान दिनुभयो, तपाईँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली र सम्पूर्ण शहीद परिवारहरूमा तपाईँहरूको लागि यो सरकारले केही नगरे पनि हामी छौँ। प्रत्येक शहीद परिवारको एकजनालाई हामीले रोजगार दिनेछौँ र तपाईँहरूलाई आवश्यक पर्ने शिक्षा, स्वास्थ्य के सहयोग चाहिन्छ हजुरहरू आउनुहोला। हाम्रो कार्यालयहरू हामीले एउटा बबर महलमा, एउटा माइतीघरमा र एउटा हामीले धुम्बाराहीमा, तीन ठाउँमा हामीले कार्यालयहरू आजदेखि सुरु पनि गरेका छौँ। तपाईँहरूलाई त्यहाँबाट चाहिने जागिर प्रत्येक शहीद परिवार र सिरियस घाइतेको एकजनालाई हामीले जागिर पनि दिनेछौँ र हजुरहरूलाई चाहिने सेवा सुविधाहरू, पढ्नुपर्ने कुराहरू, अन्य कुराहरू सबै कुराहरू हामी दिनेछौँ भनेर पनि भन्न चाहन्छु। तपाईँहरूले दिनुभएको योगदान जुन छ, तपाईँहरूले मुख्यतया यो देश बनोस्, भ्रष्टाचारीहरूलाई कारबाही होस्, 46 साल यताका सम्पूर्ण नेता कर्मचारीहरूको छानबिन होस्, सबै कुराले सबैजनाले न्याय पाउन्, देशमा शिक्षा स्वास्थ्य निःशुल्क होस्, प्रत्यक्ष कार्यकारी पाओस्, सबै पाओस् भनेर हजुरहरूले यत्रो बलिदान दिनुभयो, यत्रो ज्यान दिनुभयो। तपाईँहरूकै रगतमाथि बनेको सरकारले हजुरको माग नसुनेको देख्दा आज साह्रै भक्कानिएर आएको छ। हामी त गाउँ गाउँमा गएर बिरामीको सेवा गर्दै थियौँ, कृषि कार्यक्रमहरू गर्दै थियौँ, राष्ट्र पुनर्निर्माण महाअभियानहरू गर्दै थियौँ, निरोगी नेपाल महाअभियानहरू गर्दै थियौँ। हामीलाई यहाँ आउन आज कराउन मन पनि थिएन, रहर पनि थिएन, केही पनि थिएन। तर यहाँ आज हाम्रो अस्तिदेखि हाम्रा जुन तरिकाले भाइहरूलाई दमन गरियो, आज हाम्रो 56 जना भाइहरू यहाँ हामी चाहिँ माइतीघरमा भाइहरू जम्मा हुने, त्यहाँबाट यहाँ आउने भनेर हाम्रो सम्पूर्ण टिमहरू त्यहाँ सिधै एउटा टिम चाहिँ यहाँ आउने, एउटा टिम त्यहाँबाट आउने भन्दा आज हाम्रो सम्पूर्ण त्यहाँका भाइ बहिनीहरूलाई समातेर लगिएको छ। उनीहरूलाई छुटाउन हाम्रा केही साथीहरू जानुभएको छ होइन। आज एकदम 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 धेरै पीडामा छ यो देश, यो दुनियाँ, यो सबै कुराहरू। आज यही पीडाका बावजुद पनि हजुरहरूलाई केही आशाका कुराहरू, केही भनौँ न यो भरोसाहरू दिलाउने उद्देश्यले हामी यहाँ आएका छौँ। सर्वप्रथम म सम्पूर्ण नेपालीहरूलाई है भर्खरै बितेर गएको जुन नवदुर्गा पूजा या विजयादशमीको र दीपावली र छठ पर्व जुन हुँदैछ छठी, त्यसको शुभकामना दिन चाहन्छु। यो विजयादशमीभन्दा अगाडि हामीले जितेकै हो। नेपालमा महिषासुर जस्ता राक्षसहरू थिए, रावण जस्ता राक्षसहरू थिए, कंस जस्ता राक्षसहरू थिए, जसले विगत वर्षौंदेखि चाहिँ जनतालाई मार्ने, जनतालाई शोषण गर्ने, युवाहरू बेच्ने, विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने, यो देशलाई बर्बाद पार्ने काम मात्र गरेका थिए। त्यही बेलामा युवाहरू जुटेको हो, युवाहरू उठेको हो, युवाहरू जागेको हो। हजुरहरू सबैजना, हामी सबैजना एक ठाउँमा आएको हो, विद्रोह गरेको हो, विद्रोह सफल भएको हो। र यसप्रति सम्पूर्ण नेपालीहरूमा विजय उत्सव मनाउनका लागि पनि म अनुरोध गर्न चाहन्थेँ, अझै पनि चाहन्छु है त। हामीले जितेकै हो, आन्दोलन सफल भएकै हो, नेताहरू भागेकै हुन् है, बङ्गलादेशमा देश छोडेर भागे होइन, अरू अरू देशहरूमा सबै ठाउँमा भागे, तर अन्तिम अवस्थामा मै थिएँ त्यहाँ है। यिनीहरू सबैलाई लुकाएको कहाँ थियो मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनुपर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। भैरवनाथ गढमा यिनीहरू लुकेरै बस्दै गर्दा हामी सेनासँग प्रत्येक कुराकानीमा थियौँ। हाम्रा भाइहरू यहीँ छन्, यिनै भाइहरू थिए। दाइ हामी थुतेर निकाल्छौँ, थुतेर निकाल्छौँ, निकाल्न दिनु भन्थे। आर्मीले पनि तपाईँहरू थुकेर निकाल्नुहुन्छ भने हामी गोली हान्दैनौँ भनेकै थिए। त्यही पनि ठिकै छ नि त, कब्जा भइहाल्यो, अब बिस्तारै यिनीहरूलाई जे गरे पनि हुन्छ, अब भ्रष्टाचारको छानबिन गरिहाल्छौँ, वाइट बडी सबै कुराहरू छानबिन गरिहाल्छौँ, यिनीहरू सबै जेल जान्छन् भनेर त्यतिखेर बचाउन आज दुःख गल्ती भए जस्तो महसुस भएको छ। म महेश बस्नेत, केपी ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नु नै थिएन, बाँच्नुभयो भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु है त।